साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनको एनसेल कम्पनीको सिममा एनसेल कम्पनीको 100 को रिचार्ज कार्ड गर्नको लागि के गर्नुहोला? तपाईहरुले पनि आफ्नो हातमा राख्नु भएको एनसेल कम्पनीको रिचार्ज कार्डलाई पहिला स्क्रैच गर्नुहोला। पछाडिपट्टि जुन ठाउँमा चाहिँ 16 अङ्कको पिन कोड हुन्छ नि, त्यो ठाउँमा पहिला तपाईहरुले स्क्रैच गर्नुहोला। तपाईहरु यो भिडियोमा हेर्न सक्नुहुन्छ, तपाईहरुले पनि यस्तै तरिकाले नै आफ्नो एनसेल कम्पनीको 100 को रिचार्ज कार्डलाई पहिला स्क्रैच गर्नुहोला। पछाडिपट्टि स्क्रैच गर्नुहुन्छ भने तपाईहरुको पनि रिचार्ज कार्डमा त्यहाँ 16 अङ्कको पिन कोड हेराउँछ। पिन कोड हेराइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनको एनसेल कम्पनीको सिममा रिचार्ज कार्ड गर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। मोबाइलको डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले यहाँ के टाइप गर्नुहोला, एनसेल कम्पनीको सिममा एनसेल कम्पनीको रिचार्ज कार्ड गर्नको लागि तपाईहरुले यहाँ टाइप गर्नुहोला *902*80। टाइप गरिसकेपछि साथीहरु, तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईहरुले पनि आफ्नो रिचार्ज कार्डमा भएको पछाडिपट्टि 16 अङ्कको पिन कोडलाई यहाँ टाइप गर्नुहोला। तपाईहरुको पनि रिचार्ज कार्डमा 16 अङ्कको पिन कोड हेराउँछ पछाडिपट्टि, त्यो पिन कोडलाई यहाँ टाइप गर्नुहोला। म चाहिँ टाइप गरेको छु, तपाईले पनि टाइप गर्नुहोला। म चाहिँ आफ्नो रिचार्ज कार्डमा भएको 16 अङ्कको पिन कोडलाई यहाँ टाइप गरिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो रिचार्ज कार्डमा भएको 16 अङ्कको पिन कोडलाई यहाँ टाइप गरिसकेपछि के गर्नुहोला, ह्याचमा क्लिक गर्नुहोला। ह्याचमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, रिचार्ज कार्ड गर्नको लागि यहाँ चाहिँ कलिङको अप्सन छ नि, कलिङको अप्सनमा क्लिक गर्नुहोला। कलिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एनसेल कम्पनीको रिचार्ज कार्ड भइहाल्छ एनसेल कम्पनीको सिममा। साथीहरु, तपाईले यसरी रिचार्ज कार्ड गर्न सक्नुहुन्छ आफ्नो एनसेल कम्पनीको सिममा। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई साथीहरुमा पनि सेयर गरिदिनु होला। साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।